सातवटै प्रदेशले आगामी आर्थिक वर्ष 2079-80 का लागि बजेट सार्वजनिक गरेका छन्। प्रदेशले कृषि, रोजगारी, पूर्वाधार, शिक्षा, स्वास्थ्य लगायतलाई प्राथमिकतामा राखेका छन्। सुदूरपश्चिम प्रदेश सरकारले कृषिमा 3 अर्ब 10 करोड 36 लाख बजेट विनियोजन गरेको छ। प्रदेशसभा बैठकमा आर्थिक मामिला मन्त्री प्रकाश रावलले आगामी आर्थिक वर्षको वार्षिक बजेट तथा कार्यक्रम प्रस्तुत गर्दै कृषिमा 3 अर्ब 10 करोड 36 लाख बजेट विनियोजन गरेको जानकारी दिए। आत्मनिर्भर कृषि प्रदेशको समृद्धि भन्ने नाराका साथ कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धि गरी आर्थिक समृद्धि हासिल गर्न जग्गा चक्लाबन्दी र खेती चक्लाबन्दीलाई प्रोत्साहित गर्दै जमिन बाझो राख्ने प्रवृत्तिलाई निरुत्साहित गरिने बताए। बाझो जमिनको सदुपयोग गरी कृषि तथा पशुजन्य उत्पादनमा वृद्धि गर्न स्थानीय तहसँगको समन्वय र सहकार्यमा बाझो जमिन बैंक स्थापना गरिने बजेटमा भनिएको छ। नमुना गाउँ आफै बनाऊ भन्ने नाराका साथ सञ्चालित मुख्यमन्त्री एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यक्रमलाई निरन्तरता दिएको उनले बताए। यस कार्यक्रम मार्फत प्रदेशमा प्रमुख कृषि वस्तुको उत्पादन र उत्पादकत्व वृद्धि गरी खाद्य तथा पोषण सुरक्षा कायम गरिनेछ। यसका लागि प्रदेश सरकारले 25 करोड विनियोजन गरेको छ।
प्रदेश सरकारको विद्यमान संस्थागत संरचना, मानव संसाधन र वित्तीय स्रोत साधनको समुचित परिचालन गरी नागरिकको विकासप्रतिको चाहना र प्रदेशको सीमित स्रोत साधनको उपलब्धता बीच तारतम्यता कायम हुने गरी बजेट तर्जुमा गरेको छु। माननीय सभामुख महोदय, अब म सुदूरपश्चिम प्रदेशको समष्टिगत आर्थिक सामाजिक परिसूचक तथा पूर्वाधारको अद्यावधिक अवस्थाको बारेमा संक्षिप्त विवरण प्रस्तुत गर्न अनुमति चाहन्छु। आर्थिक वर्ष 2078-79 मा कुल गार्हस्थ उत्पादन उत्पादकत्व मूल्यमा रु 3 खर्ब 38 अर्ब 72 करोड हुने अनुमान छ। सो रकम अनुमानित राष्ट्रिय कुल गार्हस्थ उत्पादनको 7.0% हो। आर्थिक वर्ष 2077-78 मा पनि यस्तो हिस्सा 7.0% नै रहेको थियो।
प्रदेश सरकार कृषकको अभिभावक भन्ने नाराका साथ उन्नत बिउ बिजन, कृषि ऋण, भन्सार शुल्क, बीमा शुल्क र विद्युत महसुलमा सहुलियत कार्यक्रमलाई निरन्तरता दिएको छ। कृषि बाली तथा पशु स्वास्थ्य शिविर सञ्चालन, साल ट्रेडिङ लिमिटेडबाट बिक्री हुने रासायनिक मलमा 1 करोड अनुदान, एक खेतमा 3 बाली उत्पादन वृद्धि गरौं यसपालि भन्ने नाराका साथ कृषकको खेतीयोग्य जमिनमा वर्षैभरि सिंचाईको सुविधा विस्तार गरी उत्पादन वृद्धि गर्न कृषक समूह र सहकारी मार्फत प्रदेशभरिमा 1600 बोरिङ, 400 कुलो र पोखरी निर्माण गरिनेछ। सिंचाई र कृषि यान्त्रिकरणका लागि 15 करोड विनियोजन गरेको छ। धान चामलको आयात प्रतिस्थापन गर्न धान मिल मोडलमा धान उत्पादन वृद्धिका विशेष कार्यक्रम सञ्चालन गरिने उनले बताए। एक स्थानीय तह एक बिउ स्रोत केन्द्र स्थापना, एकीकृत कृषि बजार, हाट बजार सञ्चालन तथा सङ्कलन केन्द्रको निर्माण, विगतमा सुरु भएका कोल्ड च्याम्बर, कोल्ड रुम र राइपेनिक च्याम्बरको निर्माण सम्पन्न गरिने उल्लेख छ।
गरेको 15% वृद्धि प्रदेश निजामती सेवा कार्यरत सेवा राष्ट्र सेवा कर्मचारीलाई समेत उपलब्ध गराइने गरी बजेटको व्यवस्थापन गरेको छु। साथै हाल खाइपाई आएको महँगी भत्तालाई समेत निरन्तरता दिएको छु। प्रदेशमा कार्यरत राष्ट्र सेवा कर्मचारीको मनोबल वृद्धि गर्न सम्वत 2078 साल श्रावण 1 गतेबाट लागू भएको प्रदेश विशेष प्रोत्साहन भत्तालाई आगामी आर्थिक वर्षमा पनि निरन्तरता दिएको छु। यसबाट सार्वजनिक निकायमा कार्यरत कर्मचारीको मनोबल उच्च भई सेवा प्रवाहमा थप प्रभावकारिता वृद्धि हुने विश्वास लिएको छु। सार्वजनिक सेवा प्रवाहलाई छिटो छरितो र प्रभावकारी बनाउन उल्लेखनीय योगदान पुर्याउने प्रदेशभित्र कार्यरत उत्कृष्ट 10 जना राष्ट्र सेवा कर्मचारीलाई प्रदेश स्थापना दिवसको दिन पुरस्कृत गर्ने आवश्यक बजेट विनियोजन गरेको छु। सरकारी सेवामा नतिजामा आधारित कार्य सम्पादन प्रणाली अवलम्बन गरिनेछ। उच्च व्यवस्थापन तहमा कार्यरत कर्मचारीसँग कार्य सम्पादन करार सम्झौता गरी करार शर्तलाई कार्य सम्पादन मूल्याङ्कनको आधारमा बनाउने नीति अङ्गीकार गर्ने व्यवस्था गरेको छु।
शासकीय सुधार र साझेदारी प्रबन्ध, अध्ययन, अनुसन्धान, अन्वेषण जस्ता कार्यमा सरकारी तथ्याङ्कको प्रयोगमा सहजता ल्याउन खुल्ला तथ्याङ्कको अवधारणा कार्यान्वयन गर्ने व्यवस्था मिलाएको छु। प्रादेशिक अर्थतन्त्रको सबलीकरणका लागि स्वदेशी तथा विदेशी लगानी भित्र्याउन आवश्यक नतिजा नीतिगत तथा कानुनी व्यवस्था गरी लगानी मैत्री वातावरण सिर्जना गर्दै।
मेरो उत्पादन प्रदेशको पहिचान भन्ने नाराका साथ प्रदेशभित्र उत्पादन भएका सुन्तला, कागती, जुनार, चोक, आँप, लिची, केरा, स्याउ, ओखर, आलु, दलहन, बासमती चामल, जैतुन र मह जस्ता उच्च मूल्यका बालीलाई उत्पादन स्थलको भौगोलिक पहिचान सहितको ब्रान्डिङ गरी बजारीकरण गरिनेछ। व्यावसायिक खेती गरी एउटै बाली गाउँभरि भन्ने नाराका साथ तरकारी, आलु र मसला खेतीका लागि सामूहिक र चक्लाबन्दी गरी 1500 हेक्टर क्षेत्रफलमा खेती विस्तार गरिनेछ। युवा पुस्तालाई व्यावसायिक तरकारी खेतीतर्फ आकर्षित गरी स्वरोजगार बनाउन ग्रीन हाउस, नेट हाउस तथा सिँचाइ पूर्वाधार निर्माण गर्न प्रोत्साहन गरिने बताइएको छ। फलफूलको प्रशोधन तथा बजारीकरणलाई उद्योगको रूपमा विकास गरिनेछ। भीमदत्त उत्कृष्ट कृषक पुरस्कारलाई निरन्तरता दिइने बजेटमा भनिएको छ। जलवायु मन्त्री कृषि, माटो सुधार र प्राङ्गारिक खेतीलाई विशेष प्राथमिकता दिइनेछ। उच्च पहाडी भेगमा पशुपालन विस्तारका कार्यक्रम सञ्चालन गरिने भनिएको छ। सरकारले दुधको संकलन तथा बजारीकरणका लागि दुग्ध संकलन, चिस्यान र प्रशोधन केन्द्र स्थापनाको लागि 3 करोड बजेटको व्यवस्था गरेको छ। मुक्त कमैया, कमलरी र हलियाको तथ्याङ्क अद्यावधिक गर्न तथा अव्यवस्थित बसोबासीको समस्या समाधान गर्न आवश्यक बजेटको व्यवस्था गरेको छ।